नमस्कार, आज हामी वित्तीय बजारको एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। हामीसँग कक्षा 10 को अर्थशास्त्रको सामग्री छ। यसैको आधारमा मुद्रा बजार र पुँजी बजार, यी दुई बजार के हुन्, यिनीहरूबीच के फरक छ, अलिकति केलाएर हेरौँ न त, होइन? ल, सुरु गरौँ। सबभन्दा पहिले यो वित्तीय बजार भनेको चाहिँ के हो त? स्रोतले त भन्छ सरकारले मान्यता दिएको जहाँ वित्तीय साधन र सेवा किनबेच हुन्छ। अनि यसका दुई प्रकार छन्, मुद्रा बजार र पुँजी बजार।
हो, बिल्कुल। सुरुमा मुद्रा बजारकै कुरा गरौँ न। यो चाहिँ कस्तो भने छोटो अवधिको बजार हो, जहाँ एक वर्षभन्दा कम समयमै भुक्तानी हुने, मतलब म्याच्योर हुने उपकरणहरूको कारोबार हुन्छ। जस्तो कि उदाहरण छन् नि, treasury bill, bills of exchange, यस्तै यस्तै। यसको खास उद्देश्य भनेको चाहिँ छोटो अवधिको लागि पैसा चाहियो भने हो त्यो व्यवस्थापन गर्नु हो। यसमा मुख्य रूपमा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क अनि वित्त कम्पनीहरू, यिनीहरू एकदम सक्रिय हुन्छन्। सीआर क्राउथरले त यसलाई नियर मनी पनि भनेका छन्, मतलब मुद्रा जस्तै तर ठ्याक्कै मुद्रा नभएका सम्पत्तिहरूको कारोबार हुने ठाउँ।
ए, भनेपछि यो तत्काल पैसा चाहिनेहरूका लागि भयो, होइन त, छोटो समयको लागि।
हो, तरलता व्यवस्थापन।
अनि लामो समयको लागि चाहिने पैसा नि, अलि ठुलो लगानीको लागि, त्यो चाहिँ कताबाट आउँछ? त्यो नै पुँजी बजार हो।
हो, तपाईँले ठ्याक्कै समात्नुभयो, त्यो नै हो पुँजी बजार। यो चाहिँ दीर्घकालीन भयो, मतलब एक वर्षभन्दा बढी समयको लागि चाहिने पुँजी यो बजारबाट जुट्छ। जस्तै ठूलो उद्योग खोल्नु पर्यो, होइन, जग्गा किन्नु पर्यो, मेसिनरीहरू हो, यस्तो स्थिर सम्पत्ति किन्न चाहिने पैसा यहाँबाट आउँछ। यहाँ चाहिँ सेयर, बन्ड, डिबेन्चर यस्ता लामा अवधिका उपकरणहरूको किनबेच हुन्छ। विश्व ब्याङ्कले पनि भनेको छ नि, यो दीर्घकालीन सेयर, ऋणपत्र जस्ता साधन जम्मा गर्ने, व्यापार गर्ने बजार हो भनेर। अनि यसमा ब्याङ्क, वित्त कम्पनी त भइहाले, थप संस्थाहरू पनि हुन्छन्, जस्तै सञ्चय कोष, नागरिक लगानी कोष, बीमा कम्पनीहरू।
ए हो, यी संस्थाहरू पनि।
हो, किनभने यिनीहरूसँग लामो समयका लागि लगानी गर्न सक्ने पैसा हुन्छ नि त।
एउटा कुरा स्रोतमा देखेको थिएँ मैले, आजकल त यो किनबेच गर्न भेट्नै पर्दैन रे है?
पर्दैन, पर्दैन।
फोनबाटै, इन्टरनेटबाटै पनि हुन्छ रे। कति सजिलो।
एकदमै। प्रविधिले त कहाँ पुर्याइसक्यो, पहुँच बढ्यो, कारोबार छिटो भयो।
त्यही त। ल, अब यिनीहरू बीचको फरक अझै प्रष्ट पारौँ न त। पहिलो त अवधि भइहाल्यो, होइन, परिपक्वता अवधि। मुद्रा बजार एक वर्षभन्दा कम।
हो, पुँजी बजार एक वर्षभन्दा बढी। यो त एकदम आधारभूत फरक भयो।
अनि यही अवधिले गर्दा जोखिममा पनि फरक पर्ने भयो नि, होइन र? छोटो समय भएपछि त मुद्रा बजारमा अलिक कम जोखिम होला नि, पैसा डुब्ने डर कम।
बिल्कुल, सामान्यतया त्यस्तै हुन्छ। छोटो अवधि अनि उपकरणहरू पनि अलि सुरक्षित खालका हुन्छन्, त्यसैले जोखिम कम। तर पुँजी बजारमा चाहिँ अलि लामो समय होल्ड गर्नुपर्ने भएकोले अनि बजारको उतार चढाउले गर्दा जोखिम अलिकति बढी हुन्छ।
तर प्रतिफल पनि बढी आउने सम्भावना होला नि त।
हो, जोखिम र प्रतिफलको सम्बन्ध त छँदैछ। बढी जोखिम लियो भने बढी प्रतिफलको आशा गर्न सकिन्छ।
अनि उपकरणहरू पनि फरक त भनिहाल्नुभयो, मुद्रा बजारमा ट्रेजरी बिल जस्ता।
हो, बिल्स अफ एक्सचेन्ज यस्ता अल्पकालीन, छिट्टै पैसामा बदल्न सकिने।
अनि पुँजी बजारमा चाहिँ सेयर, बन्ड, डिबेन्चर, अलि लामो समयका लागि।
हो, जसले कि त कम्पनीको स्वामित्व देखाउँछ सेयरले जस्तो, कि त ऋण लिएको देखाउँछ बन्ड डिबेन्चरले जस्तो।
अनि अर्को एउटा कुरा थियो, केन्द्रीय ब्याङ्कसँगको सम्बन्ध। मुद्रा बजारको प्रत्यक्ष, पुँजी बजारको अप्रत्यक्ष रे। यो चाहिँ कसरी, अलि बुझाइदिनुहोस् न।
ए, त्यो कुरा के हो भने केन्द्रीय ब्याङ्कले आफ्नो मौद्रिक नीति लागू गर्न बजारमा पैसा कति राख्ने, ब्याजदर कता लैजाने, यस्तो कुराहरूको लागि मुद्रा बजारका उपकरणहरू, खास गरी ट्रेजरी बिल सिधै प्रयोग गर्छ, किन्ने बेच्ने गर्छ।
ए, प्रत्यक्ष संलग्नता भयो।
हो, प्रत्यक्ष संलग्नता। तर पुँजी बजारमा चाहिँ केन्द्रीय ब्याङ्कको भूमिका अलि नियमनकारी निकायहरू मार्फत हुन्छ। सिधै सेयर किन्ने बेच्ने काममा केन्द्रीय ब्याङ्क लाग्दैन सामान्यतया, त्यसैले अलि अप्रत्यक्ष सम्बन्ध भनिएको हो।
बुझियो। अनि संस्थाहरूमा पनि त फरक रहेछ। ब्याङ्क, वित्त कम्पनी त दुवैतिर।
हो।
तर पुँजी बजारमा चाहिँ सञ्चय कोष, नागरिक लगानी कोष, बीमा कम्पनी पनि।
यिनीहरू थपिए।
हो, किनभने यिनीहरू ठूलो मात्रामा लामो अवधिको लागि लगानी गर्ने संस्थाहरू हुन्। उनीहरूको उपस्थितिले पुँजी बजारलाई अझ गहिराइदिन्छ।
ल, त्यसो भए सारमा भन्दाखेरि मुद्रा बजार भनेको छोटो समयको पैसाको आवश्यकता, तरलता व्यवस्थापन अनि अलि कम जोखिम।
सही हो।
अनि पुँजी बजार भनेको चाहिँ लामो अवधिको लगानी, ठूलो पुँजी जम्मा गर्ने, देश विकासका लागि चाहिने पुँजी, तर अलि बढी जोखिम मोल्नुपर्ने ठाउँ भयो।
एकदम सही सारांश, तपाईँले ठ्याक्कै भन्नुभयो। तर।